प्रचण्डले केही दिन अगाडि मात्रै यो देशमा सिंहदरबार र बालुवाटार आग लाग्छ भन्ने हिसाबले वक्तव्य जारी गर्यो र अहिले जेएनजीको नाउँमा चाहिँ एउटा मुभमेन्ट चल्यो। त्यसकै पछि लागेर त्यसको छातामुनि बसेर आज देशभरि आतंक गरेको छ। यो देशमा माओवादी भन्नेहरू कति गद्दार रहेछन् राष्ट्रका विरुद्धमा देखिएको छ। अहिले मेरै घर तिनकुनेमा पनि यहाँ पनि माओवादीको सक्रियतामा आगजनी भएको छ। हाम्रा सम्माननीय राष्ट्रपतिज्यूले पनि अहिले आफूलाई मलाई मार, तर म गलत काम जनता र प्रजातन्त्रलाई गर्दिन, देशलाई गद्दारी गर्दिन। आग लाउने माओवादीहरू के भनिरहेको थियो, भिडियो सबै हामीसँग छ। मोहन बस्नेतले तेरामस काण्ड गरेर कमाएको यो जग्गा भनेको छ। यहाँ र मेरो आदरणीय छिमेकीहरूलाई सोधे हुन्छ, 56 सालमा किनेको जग्गा मैले यहाँ। काङ्ग्रेस मात्रै सङ्कटको बेलामा यो देश जोगाउने पार्टी र पार्टीका नेता कार्यकर्ता हो भन्ने कुरा यसले प्रमाणित गरेको छ। एमालेको एउटा छाउरो मेयर भइसकेको मान्छेले मोहन बस्नेतको घर कसले आगो लाउने भनेर स्ट्याटस लेखेको छ। सारा हाम्रा साथीहरूले त्यसलाई स्क्रिनसट गरेर राखिसक्यो। सीसीटीभी फुटेजहरू अहिले बाहिर आएका छन्। त्यो क्रममा राप्रपा पनि चोखो देखिएको छैन। माओवादीले देशव्यापी रूपमा आगजनी गर्ने काममा माओवादी अगाडि बढेको छ। इलेक्सनको बेलामा नै आफ्नो ठाउँ कब्जा गरेर बसेको मान्छे हो तपाईँहरू। त्यसकारणले युवा साथीहरूलाई म भन्न चाहन्छु, देशलाई अप्ठ्यारो पर्दा सरकार के भन्नु, अब 2 दिन भइसक्यो मन्त्री कोही बनाएको छैन। यसले यसो हुती हेरौँ, पाँचौं जिल्लामा नेपाली काङ्ग्रेस जतिको विकास कसले गरेको छ? कोही माइका लाल छ हाम्रो अगाडि दोहोरो कुराको बाउ बढोस्, म देश र जनता र प्रजातन्त्रको लागि लड्न तयार छु। त्यो अपराध हो यो आगजनीकर्ताहरूका लागि, यी लुटेराहरूका लागि, यी माओवादीका लागि। माओवादीहरू अहिले तपाईँले सिंहदरबारमा आगो लागि हेर्नु गर्ने को निक्ल्यो, सर्वोच्च अदालतमा को निक्ल्यो? कोही ल क्याम्पसका क्रान्तिकारीका उम्मेद्वार सभापति, कोही किर्तिपुरका, कोही कहाँका। नेपाली काङ्ग्रेस भाग्दैन, तिमीहरू सबैका जमानत जफत गराउने हो। सुनिराख माओवादीको छाउरा। नेपाल आमा रुइरहेको बेलामा कसले के भन्ला, प्रहरीले के भन्ला, सेनाले के भन्ला, विदेशीले के भन्ला, कसले के भन्ला होइन, नेपाल आमाको आँसु पुछ्नका लागि हामी राष्ट्रका लागि लड्या मान्छे, जनताका लागि लड्या मान्छे। एउटा दुईटा व्यक्तिहरू ट्याङ ट्याङ गरे भएर चुलाएर बस्ने चिज छैन। सिन्धुपाल्चोकको मात्र होइन, काठमाडौँको नै हुनुहुन्छ, ललितपुरका नै हुनुहुन्छ, भक्तपुरका नै हुनुहुन्छ। म के भन्न चाहन्छु भने अप्ठ्यारो पर्दा हिजो प्रहरी र सेनाले मलाई सुरक्षा दिन सकेन। सुन्नु, तन्त्र नल्याइदिएको भए यी अहिले चाहिँ आतंककारीहरूलाई, लुटेराहरूलाई, आगजनीकर्ताहरूलाई कहाँ यो छुट हुन्थ्यो कि नेपालमा पाकिस्तानी मोडलमा राजनीति अगाडि बढिसक्यो। अब यो देशमा हत्या र हिंसा, जेल जाने र आगजनी कुन कुन परिस्थितिमा के के हुने हो यो अनिश्चित छ। पाकिस्तानको एउटा ठूलो खेलाडी इमरान खान, क्रिकेट खेलाडी आज जेलमा छ प्रजातन्त्र नभएको कारणले। मेरो नेतृत्वमा एसएलसी को फ्री कोचिङ क्लास चलाएर हामीले पढायौं। के त्यही हो यो अपराधी आतंककारीहरूका लागि, यी लुटेराहरूको लागि त्यो अपराध हो? कोभिडको बेला आयो, सरकारले केही गर्न नसकेको बेलामा चाइनाबाट अक्सिजनको सिलिन्डर ठूलो संख्यामा ल्याएर यही चौरमा चाहिँ सीसीटीभी फुटेजहरू अहिले बाहिर आएका छन्। त्यो क्रममा राप्रपा पनि चोखो देखिएको छैन। माओवादीले देशव्यापी रूपमा आगजनी गर्ने काममा माओवादी अगाडि बढेको छ। मेरै घर तिनकुनेमा पनि यहाँ पनि माओवादीको सक्रियतामा आगजनी भएको छ। रासोपा पनि यसमा सक्लो देखिएको छैन र स्वदेशी मात्रै छैनन्, विदेशी पनि देखिएका छन्। त्यस कारणले यो गम्भीर परिस्थिति हो मुलुकका लागि। मलाई कतिपय साथीहरूले त अब बोल्ने काम नगर, प्रष्ट कुरा बोल्दा देशमा पस्दैन, त्यस कारणले हरेक किसिमका दुःख बेहोर्नु परिरहेको छ, अहिले पनि त धेरै कुरा नबोल, चुप लाएर बस भन्ने पनि मलाई कतिपय साथीहरूले भनिरहनु भएको छ। म यो देशको लागि, नेपाली जनताको लागि, प्रजातन्त्रको लागि धेरै सानो उमेरदेखि मेरो परिवार पञ्च हुँदा पनि म आफू प्रजातन्त्रको लागि लडेर आएको मान्छे हुँ। र तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ साथीहरू, आफ्नो ढङ्गबाट प्रजातन्त्रको लागि लडिआएको मान्छे मात्र होइन, आफ्नो ठाउँमा प्रजातन्त्रका प्रति वफादार रहेर इलेक्सनको बेलामा नै आफ्नो ठाउँ कब्जा गरेर बसेको मान्छे हो तपाईँहरू। त्यसकारणले युवा साथीहरूलाई म भन्न चाहन्छु, देशलाई अप्ठ्यारो पर्दा, नेपाल आमा रुइरहेको बेलामा कसले के भन्ला, प्रहरीले के भन्ला, सेनाले के भन्ला, विदेशीले के भन्ला, कसले के भन्ला होइन, नेपाल आमाको आँसु पुछ्नका लागि व्यक्तिका यी जन यो जुन धनहरू अथवा घर जग्गाहरू जो उनीहरूले चाहिँ आगजनी गरेका छन्, घरहरू जग्गाहरूको कुरा गर्नुहुन्छ भने यहाँ वाल भत्काए, यो वाल भत्काएपछि फेरि यो अस्थायी वाल लागेको थियो, फेरि वाल भत्काउन आए, गोदेर लगाटे हो हिजो। हामी राष्ट्रका लागि लड्या मान्छे, जनताका लागि लड्या मान्छे, एउटा दुईटा व्यक्तिहरू ट्याङ ट्याङ गरे भएर उलाएर बस्ने चिज छैन। र मलाई यहाँ चाहिँ सुदूरपश्चिमका साथीहरू नै हुनुहुन्छ, यहाँ चाहिँ अहिले कर्णालीका साथीहरू पनि हुनुहुन्छ, त्यसपछि लुम्बिनीका साथीहरू नै यहाँ हुनुहुन्छ, सिन्धुपाल्चोकको मात्र होइन, काठमाडौँको नै हुनुहुन्छ, ललितपुरका नै हुनुहुन्छ, भक्तपुरका नै हुनुहुन्छ। म के भन्न चाहन्छु भने अप्ठ्यारो पर्दा हिजो प्रहरी र सेनाले मलाई सुरक्षा दिन सकेन सुर्खेतमा, नेपाली काङ्ग्रेसका युवा लडाकु साथीहरूले जे पर्छ हामी बेहोर्छौँ भनेर मलाई 5 दिनसम्म सुरक्षा उहाँले दिएर राखे हो। म यी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र म मेरो सबैलाई अनुरोध छ, मुलुकलाई अप्ठ्यारो पर्दा, प्रजातन्त्र खतरामा हुँदा, विदेशी हस्तक्षेप बढ्दा र यसका आडमा नेपाली भन्ने दलालहरू, नेपाली भन्ने फटाहरू, लुटेराहरू, आतंककारीहरू फेरि अहिले रमझम गर्न थालेका छन् घुसपैठ गरेर। यो यतिकैमा रहन्छ भन्ने छैन। आन्दोलनले एउटा रूप लिएर जसले आन्दोलन सुरु गर्यो, तर यसको कमान्डर छैन। जुन आन्दोलनमा नेता हुँदैन, कमान्डर हुँदैन, त्यो आन्दोलन स्थिर हुँदैन, त्यो आन्दोलन एउटा मोडमा जान सक्दैन। त्यसकारणले अहिले आन्दोलनकारीहरूको बीचमा पनि भाँडभैलो र कुटाकुट भइरहेको छ। यो स्थितिमा देश कुन गतिमा जाने हो? यो स्थितिमा नेपालले कतिसम्म दुःख पाउनु पर्ने हो? त्यति मात्रै होइन, नेपालीहरूले हामीले नेपाल भन्न पाउने पनि हो कि होइन, त्यो अवस्था छ अहिले। त्यसकारणले यहाँ व्यक्तिका सम्पत्ति, व्यक्तिका धन, व्यक्तिका ज्यान, व्यक्तिका इज्जत, मान, प्रतिष्ठा, शान्ति, सुरक्षा यस्ता कुरा मात्रै गरेर होइन, नेपाल आमाको अस्मिता जोगाउनका लागि हामीले लडेर ल्याएको प्रजातन्त्र, हामीले यो प्रजातन्त्र नल्याइदिएको भए यी अहिले चाहिँ आतंककारीहरूलाई, लुटेराहरूलाई, आगजनीकर्ताहरूलाई कहाँ यो छुट हुन्थ्यो। त्यसकारण एकचोटि नेपालीहरूले फेरि गम्भीर भएर नेपाल र नेपाल राष्ट्रको गरिमा जोगाउन र प्रजातन्त्रलाई संस्थागत विकास गर्न, गणतन्त्रलाई संस्थागत विकास गर्न हामीले एकचोटि फेरि टाउकोमा कफन बाँधेर उत्रिनु पर्ने अवस्था छ। मैले योभन्दा धेरै पहिला भनिसकेको थिएँ मैले पार्लियामेन्टमा कि नेपालमा पाकिस्तानी मोडलमा राजनीति अगाडि बढिसक्यो। अब यो देशमा हत्या र हिंसा, जेल जाने र आगजनी कुन कुन परिस्थितिमा के के हुने हो यो अनिश्चित छ। सबका लागि तयार भएर बस्नुपर्ने छ भनेर मैले धेरै पटक बोलेको पनि छु र आज त्यो परिस्थिति सिर्जना भएको छ। पाकिस्तानको एउटा ठुलो खेलाडी इमरान खान, क्रिकेट खेलाडी आज जेलमा छ, प्रजातन्त्र नभएको कारणले। के अपराध गरेको थियो उसले? ऊ आज जेलमा छ। मलाई भन्नुहुन्छ भने तपाईँहरू धेरै सिन्धुपाल्चोकका युवा साथीहरू नै हुनुहुन्छ, पढे लेखेको मान्छे भएन, गरिबले पढ्न सकेन भनेर मैले 32 वर्ष मेरो नेतृत्वमा एसएलसी को फ्री कोचिङ क्लास चलाएर हामीले पढायौं। के त्यही हो यो अपराधी आतंककारीहरूका लागि, यी लुटेराहरूको लागि त्यो अपराध हो? कोभिडको बेला आयो, सरकारले केही गर्न नसकेको बेलामा चाइनाबाट अक्सिजनको सिलिन्डर ठूलो संख्यामा ल्याएर यही चौरमा चाहिँ यहाँ अनलोड गरेर यहाँभित्र राखेर नेपालका विभिन्न जिल्लामा मैले निशुल्क बाँडेको, मेरो नेतृत्वमा हाम्रा साथीहरूको टिमले यही चौरमा फुकालेको। त्यसपछि मास्क चाइनाबाट यहाँ त्यो बेलाको सरकारले एउटा मास्कको KN95 मास्कको 800 को बिल बनाएर खाँदा हामीले 115 रुपियाँमा चाइनाबाट ल्याएर यहाँ बाँडेको थियौँ। यो हाम्रो छिमेकीहरूलाई पनि धेरै कुरा यहाँ जानकारी छ। र अर्को मास्क यो साधारण यो मास्क यसको त्यतिखेर 58 रुपियाँको बिल बनाएको थियो सरकारले, हामीले 11 रुपियाँमा यसलाई ल्याएर बाँडेका थियौँ। तर यो सित्तै बाँडेका थियौँ। ती मध्येमा सहयोग गर्ने साथीहरू तपाईँहरू पनि हुनुहुन्छ, अरू पनि हो। र हामीले स्वास्थ्य सामग्री सिन्धुपाल्चोकमा 17 ठाउँमा हामीले उपचार केन्द्र निःशुल्क के भन्छ चलाएको थियो र देशभरि हामीले सहयोग गरेका थियौँ। के त्यो अपराध भयो? कोभिडको बेलामा हस्पिटलका बरन्डामा, हेलिकप्टरभित्र, गाडी एम्बुलेन्सभित्र मान्छे मरिरहेको बेला थियो, सास फेर्न नपाएको अवस्था थियो, बाँच्न नपाएको अवस्था थियो। त्यो बेलामा म लगायत हाम्रो सारा युवाहरूको टिमले देशका विभिन्न जिल्लामा छरिएर हामीले बाँड्न गयौँ। के यो अपराध हो यो आगजनीकर्ताहरूका लागि, यी लुटेराहरूका लागि, यी माओवादीका लागि? र हामीले अप्ठ्यारो पर्दा खाद्यान्न घर घरमा लगेर बाँडेका थियौँ। हाम्रा तपाईँहरू नै होइन, सबै घर घरमा लगेर खाद्यान्न बाँड्ने कोभिडको बेलामा, बाढी पहिरोको बेलामा कहाँ कम हुन थियौँ। हेलिकप्टर लिएर हामीले सुत्केर हुन नसकेका दिदीबहिनीहरूलाई काठमाडौँमा ल्याएर हस्पिटलमा उपचार गर्यौँ। त्यही हो हाम्रो अपराध। विकासका हिसाबले म दावाका साथ भन्छु, सिन्धुपाल्चोक जिल्लामा नेपाली काङ्ग्रेस जतिको विकास कसले गरेको छ? कोही माइकल लाल छ हाम्रो अगाडि दोहोरो कुरा गरेर आउन सक्ने? त्यो हामीले अपराध गर्यौं। एमालेहरूका केही छाउराहरू लागेका छन्। माओवादीहरू अहिले तपाईँले सिंहदरबारमा आगो लागि हेर्नु गर्ने को निक्ल्यो? सर्वोच्च अदालतमा को निक्ल्यो? कोही ल क्याम्पसका क्रान्तिकारीका उम्मेद्वार सभापति, कोही किर्तिपुरका, कोही कहाँका, कोही कहाँका। यो देशमा माओवादी भन्नेहरू कति गद्दार रहेछन् राष्ट्रका विरुद्धमा देखिएको छ अहिले। तिमीहरूसँग फेरि मैले भनेको छु, अब चुनाव त के होला, संविधान मिचिएको छ, चुनाव हुने स्थिति आएछ भने पनि नेपाली काङ्ग्रेस भाग्दैन, तिमीहरू सबैका जमानत जफत गराउने हो। सुनिराख माओवादीको छाउरा। र अहिले जेएनजीको नाउँमा चाहिँ एउटा मुभमेन्ट चल्यो, त्यसकै पछि लागेर त्यसको छातामुनि बसेर आज देशभरि आतंक गरेको छ। प्रचण्डले केही दिन अगाडि मात्रै यो देशमा सिंहदरबार र बालुवाटार आगो लाग्छ भन्ने हिसाबले वक्तव्य जारी गरेको छ। आज त्यो सनसनी भएको छ। को राष्ट्रवादी यो देशमा? एमालेको एउटा छाउरो मेयर भइसकेको मान्छेले मोहन बस्नेतको घर कसले आगो लाउने भनेर स्ट्याटस लेखेको छ। सारा हाम्रा साथीहरूले त्यसलाई स्क्रिनसट गरेर राखिसकेका छन्। आतंककारीहरू। त्यसकारण यो देशलाई अप्ठ्यारो पर्दा नेपालको इतिहासमा नेपाली काङ्ग्रेस मात्र त्यस्तो पार्टी हो जसले सुरुदेखि अहिलेसम्म मुलुकलाई अप्ठ्यारो पर्दा अभिभावकीय भूमिका निर्वाह गरेर यो देश जोगाएको छ। हाम्रा सम्माननीय राष्ट्रपतिज्यूले पनि अहिले आफूलाई मलाई मार, तर म गलत काम जनता र प्रजातन्त्रलाई गर्दिन, देशलाई गद्दारी गर्दिन भन्ने भाषामा उहाँको जुन वक्तव्य आयो, म सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एक थरीका नेताहरू विदेशीहरूसँग मिलेर दलाली गरिरहेका छन्, एक थरीका चाहिँ हिजोका पूर्व काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले यो देश र जनता प्रजातन्त्रलाई म गद्दारी गर्दिन, मलाई मार, म तिमीहरूले भने गर्दिन भनेर भन्न सक्ने आँट फेरि काङ्ग्रेसले गर्यो। त्यसकारण काङ्ग्रेस मात्रै सङ्कटको बेलामा यो देश जोगाउने पार्टी र पार्टीका नेता कार्यकर्ता हो भन्ने कुरा यसले प्रमाणित गरेको छ। मैले अहिले यति कुराहरू बोल्दा बोल्दै मलाई भोलि आजैबाट मलाई खतरा बढ्न सक्छ, खतराको बाउ बढोस्, म देश र जनता र प्रजातन्त्रको लागि लड्न तयार छु। जो साथीभाइहरू अहिले तपाईँहरू मलाई ठुलो सङ्ख्यामा यहाँ आएर म यहाँ आउँछु भनेको थिएँ, तपाईँ ठुलो सङ्ख्यामा आउनु, तपाईँहरूको यो प्रजातन्त्रप्रतिको चाहिँ प्रतिबद्धता हो भन्ने मैले ठानेको छु। विकासका प्रति, निर्माणका प्रति, आतंककारीहरूको विरुद्धमा, लुटेराहरूको विरुद्धमा यहाँ म यो छिमेकी साथीभाइलाई नै अलिकति भन्न चाहन्छु। आँपको बिरुवा रोपेको पनि बिरुवासम्म त उखालेको छ, गमला घर घरमा लगाएको छ केही मान्छेहरूले, फुलको बिरुवा उखालेको छ। म त यहाँ बसिरहेको छैन, यहाँको अक्सिजनले त यो सब टोल छिमेकीहरूले त राम्रै भयो, यो बाटो मैले बनाइदिया हो, मैले त धेरै काम गरिदिएको छु यहाँ, तपाईँहरूलाई पनि थाहा छ। मैले सिन्धुपाल्चोकमा मात्रै होइन, नेपालको अरू जिल्लामा मात्रै होइन, यहाँ यो टोलमा नि गरेको छु। त्यस कारणले काङ्ग्रेसको अर्को नाम विकास हो।
कांग्रेसको अर्को नाउँ प्रजातन्त्र हो, कांग्रेसको अर्को नाउँ समृद्धि हो, कांग्रेसको अर्को नाम राष्ट्रवाद हो, कांग्रेसको अर्को नाम नागरिकहरूको अधिकारको संरक्षण गर्ने संस्था हो। त्यसकारणले अहिले सबैतिर कांग्रेसका प्रति घेराबन्दी भइरहेको छ। कसैले गल्ती गरेको होला व्यक्तिगत रूपमा। मेरो आज मैले यहाँ आग लाउने माओवादीहरू के भनिरहेको थियो, भिडियो सबै हामीसँग छ। मोहन बस्नेतले तेरामस काण्ड गरेर कमाएको यो जग्गा भनेको छ। यहाँ र मेरो आदरणीय छिमेकीहरूलाई सोधे हुन्छ, 56 सालमा किनेको जग्गा मैले यहाँ 56 सालमा यस्ता फटा कुरा गरेर यहाँ हिँडिरहेको छ। त्यसकारणले अहिले देश गम्भीर परिस्थितिमा छ। हामीले यो व्यक्तिका सम्पत्तिको बारेमा केही कुरा छैन। मुलुक जलिरहेको छ, देशको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै जलिसक्यो। आज अराजक स्थितिको न्यायको शासन छैन। अब त्यो परिस्थितिमा कांग्रेसले धैर्यताका साथ दृढतापूर्वक बलिदानी राष्ट्रका लागि दिनुपर्छ भन्ने पनि तयारी भएर मुलुकका लागि अगाडि बढ्नुपर्छ। नेपाली कांग्रेसको सिपाही हुनुमा हामीलाई गर्व छ, जसले देशको परिवर्तनको लागि सधैँभरि लडेको छ, भिडेको छ, निर्णायक आन्दोलन गरेको छ, जनतालाई रैतीबाट चाहिँ नागरिक बनाएको छ। त्यो पार्टीका कार्यकर्ता हामी हौ र हाम्रो पार्टीले सायद अब आह्वान गर्ला, छलफल होला र यस्ता हिंसा, हत्या र आगजनी र देशका माया नभएका राजनीतिक दल, दलभित्रका भरौटेहरू, छद्मवेशीहरूको पनि दिन प्रतिदिन नकाब खुल्दैछ। सीसीटीभी फुटेजले सबै कुरा देखाउँदैछ, भिडियो खिचेका छन्, सबै देखाउँदैछ। र यो मुलुक नेपाल आमाका सन्तान को हो, पुत्र को हो, कुपुत्र को हो, पुत्री को हो, कुपुत्री को हो, देशले अब छानबिन गर्छ, गर्न सक्नुपर्छ। यदि यो अहिले बनेको सरकार के भन्नु, अब 2 दिन भइसक्यो मन्त्री कोही बनाएको छैन, यसले यसो हुत्ती हेरौँ के हुँदो रहेछ र भएन भने फेरि जनताको जीवनको सुरक्षा गर्ने, प्रजातन्त्रको रक्षा गर्ने, मुलुकको विकास गर्ने फेरि कांग्रेसको पालो हो। कांग्रेसले विकास गरेन, वा सरकारले विकास गरेन, त्यो विकास भएन भन्ने मान्छे सिन्धुपाल्चोकमा हेर्न आओ, देशभरि हेर, खोकेर मात्रै यहाँ भटभटाएर मात्रै हुँदैन। कुन अवस्था थियो हिजो? शिक्षा कहाँ थियो, कहाँ पुग्यो? स्वास्थ्यको क्षेत्र कहाँ पुग्यो? बाटाघाटा कहाँ पुगे? गर्न बाँकी धेरै छ, गर्न पर्ने काम धेरै बाँकी छन्, तर जति काम भएको छ धेरै काम भएको छ। यो कुरा हामीले स्वीकार्नु पर्दछ र यसमा सच्याउन अझ जरुरी छ, यसमा अझ हामीले मिहिनेत गर्न जरुरी छ। तर भएकै छैन भएर कोही कसैले भन्छ भने लोभो भइदियो हुन्छ, ठुला कुरा गर्ने। त्यसकारणले म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो पनि पार्टी कार्यालय चलाएको छ, हामी अहिले त्यहाँ जाने हो। जो जसलाई अनुकूल पर्छ तपाईँहरू पार्टी कार्यालय आउनुहोला। र यहाँ जो आएर मलाई एउटा चाहिँ सहानुभूति देखाउनु भयो, म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आतंकको विरुद्धमा, आगजनीका विरुद्धमा, लुटेराको विरुद्धमा एउटा आन्दोलनको नाउँमा छद्मवेशीहरू जो आए, कोही सच्चा आन्दोलनकारी पनि होलान्, तर उनीहरूका विरुद्धमा एकताबद्ध भएर स्वर अगाडि बढाउनका लागि जो साथीहरू तपाईँहरू यहाँ उपस्थित हुनुभयो, म तपाईँहरूलाई हार्दिक धन्यवाद।